बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्न कि भाइ नेपालमा?
अझ भएन भनेर चाहिँ लाउरेलाई कोहीले इज्जत दिन्न अरे, इन्डियन आर्मीलाई नेपालमा धोतीकोमा गएको अरे, तेरा बाउ गएको भन् भाइ।
बाउ इन्डियन आर्मी भएर, तेरो बाउ इन्डियन आर्मी भएर हामीलाई के भएर? र तेरो बाको हामीलाई यहाँ इज्जत हुन्न कि भाइ नेपालमा? कसको इज्जत हुन्छ थाहा ब्रो? जो म्यादी प्रहरी छ नि, 45 दिन नेपाली जनताको लागि खटेर काम गर्ने हो, त्यसको धेरै इज्जत हुन्छ तेरो बाउको भन्दा। त्यो धोतीकोमा गएर धोतीको आर्मीमा भर्ती भएर नेपालको सिमाना मिच्नेहरूको कसले इज्जत गर्छ मा?
आफ्नै बाबालाई त्यस्तो भनेको सुन्दा साँच्चै को छोरा रुन्न होला र, कसको मन दुख्दैन होला र, सम्हाल्न गाह्रो पो होला। अझ त्यो तपाईँले अहिले यहाँ भन्दा त यति धेरै गाह्रो भइरहेछ यहाँलाई, त्यो लाइभमा सुन्दा कस्तो भएको थियो होला तपाईँलाई?
रहरले भर्ती भए होइन नि त मेरो। अब इन्डिया गएर आर्मीको काम सजिलो थियो र? आफ्नो ज्यान जोखिममा राखेर मर्ने बाँच्ने ठेगान नभएर एक एक वर्षमा छुट्टी आउँथ्यो अरे, घर आउनलाई कति खुसी हुन्थ्यो आफ्नो परिवार छोराहरू भेट्नलाई। रहरले इन्डियन आर्मी इन्डियाको सेवा गर्न पुगेको होइन नि त मेरो बाउ।
सो हेलो एभ्री वान है, it's me Dipen. अब त्यो त हजुरहरूलाई थाहै छ होइन, इन्ट्रोडक्सनहरू कति गरिराख्ने होइन। अनि मैले जुन भर्खरै हालेको थियो अगाडिको भिडियो, त्यो चाहिँ हेरिसक्नु भयो होला होइन। अनि त्यो यो भिडियोले मात्र होइन, अब मलाई चाहिँ अरू अरू भिडियोले नै अलिअलि रिस उठ्दै थियो है। आज चाहिँ बोलिदिएँ क्या, म बोल्दैन भनेको थिएँ होइन, तर अलि चित्त बुझेन क्या, अलि धेरै नै चित्त बुझेन होइन। मान्छेहरूले के भएको अहिले कन्टेन्टको लागि अनि यो यताउता के के भाङ बसेर लौडा लसुन गऱ्यो होइन यताउता भनेर त्यो अब डोना दाईलाई टार्गेट गरेको गरे होइन, टार्गेट गरेको गरे सबैले होइन। उसले मात्र गल्ती गरेको छैन क्या नेपालमा है, उसले गर्यो होला होइन, हल्का फुल्का गल्तीहरू गर्यो होला। त्यो म मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, सबैबाट हुन्छ यार, भगवान्बाट पनि हुन्छ गल्ती, किन हुँदैन यार, सबैबाट हुन्छ गल्ती होइन। तर गल्ती त्यति ठुलो गल्ती त गरेनु भएन उहाँले होइन, कि मतलब पुरै क्राइमै गरे जस्तो पुरैले कन्टेन्टको लागि हालेछ, कहिले के भनेर हालेछ, कहिले के भनेर हालेछ। उसको विदेशी गर्लफ्रेन्ड छ त के मतलब भयो त नि होइन, विदेशी गर्लफ्रेन्ड छ के मतलब भयो त? तिमीहरूको नि दम छ भने गराएर देखाउने यार। तिमीहरूले पनि चार पाँचवटा गर्लफ्रेन्डहरू त यत्तिकै बनाएर हिँड्छ होला, जतिले पनि भिडियोहरू बनाए होइन। त्यो धेरै आफू चोखो बन्न पर्दैन होइन। अगर त्यति नै देशको बारेमा त्यति नै चिन्ता छ भने कति क्राइमहरू भएछ, कति केसहरू त यत्तिकै निस्किन्छ होला क्या होइन, यत्तिकै सल्भ पनि भएछ होला, कति काण्डहरू भएछ नेपालमा, त्यसको बनाउने यार। अगर तिमीहरूलाई देशको धेरै नै टेन्सन छ होइन, धेरै नै उसले मात्र त गरेको छैन होला नि त्यस्तो यार, त्यति ठुलो क्राइम गरे जस्तो त लाग्दैन मलाई यार। अनि अर्को कुरा कस्तो भने चाहिँ तिमीहरूले भिडियो बनाउँछौ बनाऊ यार, उसको मम्मी बाबाले पनि बिचरा कति मन दुखाएर अस्ति नै भिडियो बनाउँदै थियो होइन, मैले हेर्छु के। डोना दाईको पनि म त्यस्तो ठुलो फ्यान भनेर म भन्दिनँ होइन, किनभने अब मैले नि डोना दाईलाई चिनेको चाहिँ पहिल्यै हो, तर मैले चाहिँ भिडियोहरू कहिले हेर्ने कहिले नहेर्ने होइन, सबै हेर्थेन। तर अहिले चाहिँ अति नै भयो क्या, उहाँलाई चाहिँ अलि धेरै नै प्रेसर हाने क्या। उहाँ चाहिँ बुटवलको हो, म नि भइरहेको होइन, उसको लागि कोही बोलेन भनेर हो क्या। महाकाडक्सहरूले सबैले ल्याङ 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 गरे गरे गर्ने यार, भएन। ऊ बिचरा कस्तो रोइदिरह यार त्यो डोना दाई यार। तिमीहरूले के गर्न खोजेको? तिमीहरूको कन्टेन्टको लागि अरू छैन चिज, सक्छ भने गाँडमा दम छ भने आफूहरूले गरेर देखा न यार, आफ्नो आफ्नो वेमा जा आफ्नो होइन। तर मैले त्यो जसले ऊ भन्यो नि त्यो इन्डियन आर्मी, तेरो बाउ इन्डियन आर्मी भयो भनेर के भयो त, इज्जत कसले दिन्छ अरे क्या नेपालमा? मायासाला आएर देखा न भाइ, यहाँ कश्मीरमा आएर देखा, मुजी गाँडमा दम छ भने। जब जान्छ नि तेरो यहाँ यतातिरबाट गोली, त्यतिमै गाँड फाट्छ क्या भाइ मुजी। त्यो हेर्दातिर फोटो खिचेर हाल्छ होला होइन, इन्डियन आर्मीहरूले हाल्छ, त्यो देखेर तैँले सोचिस् होला अब यताउता है लाइफ ठिक छ। पैसा मात्र नहेर्न भाइ, रिस्क पनि हेर, रिस्क है। कति टेन्सन छ, घरदेखि टाढा, घरदेखि टाढा, परिवारदेखि टाढा, फ्यामिली पुरै होइन। अब त मुजीहरूले के सोध्छस्, इन्डियन आर्मीको इज्जत छैन अरे, चिक्ने बोल्न पाएन प्याचै नबोल क्या भाइ होइन। तिमीहरूको मैले धेरै हेरिसकेँ चटक पहिलेदेखि, आमाबाबालाई पनि धेरै छुनी, त्यो डोनाल्डलाई टार्गेट गरेर पुरा खेदो खनेको खने गरेछस् होइन। अलि बोल्न पायो भनेर प्याच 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 जे पायो त्यो नबोल के। युट्युबर हो भन्दैमा ठिक छ, फेमस युट्युबर होला होइन, मभन्दा मलाई मतलब छैन, तर आफ्नो दममा गर्ने, अरूको पर्सनल लाइफमा किन छिरियास् भाइ? उसले गर्यो यार, उसको गर्लफ्रेन्ड छ, उसको फ्यामिलीलाई मतलब छैन, होइन, मतलब छैन भन्नाले त्यस्तो मतलब होइन, माइन्ड गरेको छैन उसको फ्यामिलीले त तिमीहरूलाई के टाउको दुखाएपछि मतलब यसको मतलब तिम्रो जले अस्ति उसको भिडियो हेरेर, उसको प्रगति हेरेर मतलब ए उसले फेम कमाउँदै गएको, नाम कमाउँदै गयो होइन, उसले पुरा स्ट्रगल गर्दै गएको, ऊ आफ्नो लाइफमा रमाइरह, तिमीलाई के टाउको दुखाइ भयो? तिम्रो पनि युट्युबर हो, तिमीहरूले पनि युट्युबबाट पैसा कमा होइन, आफ्नो लाइफस्टाइल देखा, डेली भ्लग हाल होइन, आफ्नो पुरा के के गर्न मन छ गर होइन, आफ्नो पर्सनल लाइफमा हेर्न यार फोकस गर्न, अरूको पर्सनल लाइफमा छिरेर अरूलाई मेन्टली हेरासमेन्ट गर्छस् मादाचोदहरू। अझ भएन भनेर चाहिँ लाउरेलाई कोहीले इज्जत दिन्न अरे, इन्डियन आर्मीलाई नेपालमा धोतीकोमा गएको अरे, तेरा बाउ गएको भन् भाइ। हामी मात्र गएको छैन, इन्डियन आर्मीमा मात्र छैन, फ्रान्स आर्मीमा पनि गएको छ, युएसएमा पनि गएको छ, युकेमा गएको छ, सिङ्गापुरमा गएको छ, इन्डियन आर्मीमा नि छ भाइ। के हिरो बन्या तिमीहरू? बोलेन भनेर के कोहीले पनि बोल्दैन केही गर्दैन भनेर क्या तिमीहरू अलि धेरै नै चड्के जस्तो लाग्यो नि त मलाई होइन। फेरि दिमाग खराब हुने यस्तो कुराहरू चाहिँ नगर है, मैले भनिरहेको छु। अबदेखि त्यो पर्सनल लाइफमा, त्यो अरूको पर्सनल लाइफमा छिरेर त्यो यताउता गर्ने काम नगर है। बिचरा यार त्यति ठुलो क्राइमै गरे जस्तो पुरा यार डेलीको डेली हालेछ। एकचोटि हुन्छ ल ठिक छ, झगडा भयो एकचोटि हुन्छ यार, कन्ट्रोभर्सी भन्ने कुरा नि यार लिमिट हुन्छ। आफ्नो चिक्ने भ्युज बढाउन, च्यानललाई मुझे सब्सक्राइबर बढाउन, अनि समाजमा त्यो नेगेटिभ भाइब्सहरू ल्याएर उसलाई इन्डिकेट गरेर ऊ नराम्रो छ, ऊ नराम्रो छ भनेर तिम्रो उसले मात्र गल्ती गरेको त छैन नि यार। त्यस्तो भन्छस् भने त भाइ ऱ्यापरहरूले, म्युजिक भिडियो बनाउनेहरूले नि हाल्छ त केटीहरू नाचेको, नाङ्गो चाक देखाएको। तिनीहरूको नि त फ्यामिली छ होला, तिनीहरूलाई पनि पोइन्ट गरेर भन्न यार, तिमीहरूलाई लाज लाग्दैन भनेर तिनीहरूको पनि बना न, रोस्ट गर्न तिनीहरूको पनि। के गर्न खोजेको? उसले मात्र गर्यो होला र, डोना दाइले मात्र गर्यो होला र गल्ती? म्युजिक भिडियो हेर्छस्, फिल्म हेर्छस्, फिल्ममा पनि किसिस खाएको हुन्छ, त्यसमा तिनीहरूको किस खाने मान्छेहरूको छैन, फ्यामिली छैन? त्यो एलाउड छ मतलब नेपालमा त्यो किसिस नाङ्गो चाक देखाएर हिँड्ने चाहिँ एलाउड छ? उसले चाहिँ माथि के नै बिचरा आफ्नो विदेशी गर्लफ्रेन्ड छ, उसको दम छ गरायो होइन, अब उनीहरूको मन मिल्यो दुईजनाको, त एकअर्कासँग बोयफ्रेन्ड गर्लफ्रेन्ड भएर हिँडेछ, तिमीलाई के टाउको दुखाइ भयो त यार? तिमीहरू पनि त हिँड्छस् के अरे। ल तिमीहरू आफै सोच न, तिमीहरू कतै घुम्न गएछस् गर्लफ्रेन्ड बोयफ्रेन्ड, अब कुनै ठाउँमा नयाँ ठाउँमा त्यहाँको केटाहरूले ल्याङल्याङ गरिदियो भने कस्तो रिस उठ्छ भन त गर्लफ्रेन्डहरूसँग जाँदाखेरि। अहिले नेपालमा त्यस्तो सिचुएसन छ क्या, दुईवटा कपाल भएर यत्तिकै राति पनि यत्तिकै निस्किन भनेको कसम क्या कोही न कोही आएर हिरो बन्छ क्या, त्यो मलाई थाहा। अनि हामी कतै नयाँ ठाउँमा गयो भने त्यो गाउँको त्यो त्यसले आफ्नो त्यसले कहिल्यै त्यो केटीलाई त्यसले बहिनी पनि भनेन होला, नबोल्यो होला होइन, तर अगर त्यो केटीले अब कोही केटालाई मन पराएको छ, बाहिरी केटा आएको छ होइन, अब त्यसलाई मन पराएको छ, बोलेछ भने त्यो गाउँको केटालाई यति जल्छ नि त्यो, ए माझी आयो फ्लिक्स सिलिक्स हान्यो होइन, चलपल दिन लायो माझी नि होइन, किन हाम्रो गाउँको केटीसँग बोलिस्, हाम्रो बहिनीसँग बोल, त्यसलाई बहिनी याद आउँछ त्यति बेला। अरू बेला फेरि बहिनी यताउता होइन दिदी अनि आफ्नो उसको याद आउन्न, यस्तो छ क्या अहिले सिचुएसन। तर यो कुरा चाहिँ अलि बेसी नै भयो क्या त डोना दाइको होला होइन। अनि उसको बिचरा यार ड्याडलाई छोयो क्या मेन होइन, ड्याडलाई अलि मलाई चित्त बुझेन, अनि त्यही भएर म बोल्ने बाध्यतै भएर म बोलेको है। मैले नै हेर्छु भिडियोहरू होइन, त्यति ठुलो फ्यान भन्दिनँ मैले डोना दाइको है। दाइ मैले भिडियो हेर्छु होइन, हजुरको नि पहिलेदेखि हेर्थेँ होइन, त्यस्तो मतलब कन्टिन्युस पुरै सधैँ मतलब सधैँ मतलब डेली हेरिराख्ने होइन, तर मैले चाहिँ हेरिराख्थेँ, तर अति नै गरेँ क्या अहिले चाहिँ हजुरलाई चाहिँ अलिक धेरै बेसी नै गरेँ रहेछ। म पनि भइरहेको भाइ हो होइन, हजुर बुटोलको हो, सालजन्डीको, मलाई थाहा छ, हजुरको घर देखेको छु मैले होइन। ल मैले देखेको थिएँ, अगर मैले फेम सेम पाउन थियो भने म हजुरलाई त्यहीँ घरै गएर पनि भेट्न सक्थेँ सालजन्डीतिर आएर होइन, हजुर घर पनि देखेको छु मैले होइन। तर मलाई फेम सेम केही चाहिएन। तर यहाँ चाहिँ इन्डियन आर्मी यताउता होइन, धोतीको देश यताउता यो, अनि हजुरको बाबालाई इज्जत गरेन होइन, मतलब त्यसको फ्यामिलीको पनि इज्जत छैन क्या, त्यसको फ्यामिलीले त्यस्तै सिकाएर रहेछ होइन त्यसलाई, त्यही भएर त्यसले आफ्नो फ्यामिलीको मतलब त्यसले बताइराख क्या, मेरो मम्मी बाबाले यस्तो सिकाएको, मेरो मम्मी बाबाको इज्जत छैन भनेर त्यसले अरूलाई त्यो हजुरलाई उ गरेको होइन, त्यसले आफ्नो इमेज देखाइरहेछ क्या, आफ्नो कतिको छ इज्जत भनेर देखाइरहेछ होइन। भाइ त्यस्तो इज्जत फाल्ने काम नगर क्या आफ्नो आमा बाबा, तिम्रै आमा बाबाले पनि तिमीलाई कति भन्यो होला कि, कति नराम्रो नराम्रो भन्यो होला क्या, यस्तरी बोल्ने भनेर। इन्डियन आर्मीको इज्जत छैन अरे साला प्यान्चोत। यहाँ आइज न भाइ, थाहा पाउँछस् अनि यहाँ आइज।
बन्दुक लिएर मात्रै हिँडेको देखेँ होला, जब बन्दुकको आवाज चल्छ नि तेरो माइन्ड होस गायब हुन्छ होस यहाँको। कहिले कसो न्युजहरू पनि हेर्ने गर, मान्छेहरू त्यसै मरेछैनन्, हामी पनि आएको आफ्नो बाध्यताले, हामीलाई पनि नेपालमा माथि 50,000 60,000 दिन्थ्यो भने हामी थोरै नै आउँथ्यो यार। चिक्ने हिरो बन्छ मासलाहरू, सन्किने जस्तो कुरा नगर है भाइ। त्यो उतातिर भिडियोमा बोले जस्तो हुन्न नि रियल लाइफमा, फिल्ममा हेरे जस्तो पब्जीमा खेले जस्तो सोचिस् क्या चिक्ने, त्यो हेडसट यताउता हानेको चिक्ने रियल लाइफमा आइज न मुजी। अनि जब चले गोलीको मात्र आवाज मात्र सुनिस् भने तेरो चिक्ने होस गायब हुन्छ क्या मुजी, त्यति जोरले पड्किन्छ मुजी। गाँडमा दम हुनुपर्छ चलाउन, औँला टिगरमा औँला दबाउन पनि मुजी। चिक्ने यहाँ सर्भाइभ गर्न आएको हामी नि बुझिस्, आफू बचेर चिक्ने घर परिवार पाल्न आएको, इज्जत छैन रे मुजी। त्यो डोना दाईको यताउता यहाँ अलि बेसी नै भयो, धेरै यस्तो यस्तो अबदेखि गर्ने कामहरू नगरौँ होइन। उसलाई मात्र टार्गेट गरेर उसले गल्ती गरेर चाहिँ नेपालको सबैभन्दा ठुलो गल्ती उसले गरेर रहेछ जस्तो गरेर नभन् क्या। तिमीहरू हेर्ने मान्छेहरू पनि जनताहरू पनि पत्ता नै के हो यार। अब एउटाले गल्ती भनेछ भनेर त्यसकैपट्टि लागेर ए डोना यस्तो उस्तो उस्तो उस्तो, अरे यार विदेशी केटी अरूले पनि त गरे हो, आयुषले पनि त गरेको थियो हो कि होइन टिकटकबाट। खै पाकिस्तानी केटीसँग मुस्लिम केटीसँग बिहा भयो त, फेरि उसको किन गराएन त फेरि? यार तिमीहरू नेपालीहरू त्यही भएर अगाडि बढ्न सक्दैन क्या। यस्तै चाहिँ पछि लागेर भिडियो हेर्ने हो है गाइज, भिडियो हेर्ने हो होइन, ठिक लाग्छ। अब जसले ठिक भनेछ भनेछ होइन, जसले भनेको छैन भनेको छैन। त्यो मैले हावा हावा त्यो दुनियाँदारी भाङ भसुडा लौडा लसुन, आमाबाबाको इज्जत देखेन मासाला। डोना दालाई त भन्यो भने आमाबाबालाई पनि देखेन भएन भनेर जबलाई धरी गाली गरेछ साला। म पनि लाउरे हो यार मासलाहरू, गाँडमा दम छैन, आफूहरू त भर्ती हुन सकेनस्, मादाचुतहरू वहाँ बसेर बोल्छस् धेरै बुक्छस्। हँ चिक्ने यहाँ आइज न, कश्मीरमा आइज भाइ, जम्मूमा आइज, अनि थाहा पाउँछस् मुजी गाँडमा कति दम छ तेरो गाँडमा कति दम छ मुजी, कतिको रिस छ, कतिलाई काट्ने हो। यहाँ आइज, यहाँ आइज चिक्ने गायब हानिदिन्छ तँलाई मुजी एकैछिनमा, यहीँको मान्छेले गायब हानिदिन्छ। अरू बता कहाँदेखि गोली आउँछ थाहै हुन्न, इज्जत छैन अरे साला मादरचोद। तेरै छ, तेरो आमाबाबालाई छुँदैन म, बिचरा आमाबाबाको के गल्ती छ र होइन, आमाबाबाको गल्ती छैन, त्यो आमाबाबाहरूलाई लिनु हुन्न। तर पर्सनली गयो क्या यो मान्छे चाहिँ, यो जसले ऊ भन्यो नि यो मान्छे चाहिँ अलिक पर्सनली गयो क्या। इन्डियन आर्मीको इज्जत हुन्न अरे नेपालमा, यो त्यो यहाँ त्यहाँ तेरै आफन्तीहरू पनि छ होला इन्डियन आर्मी है, तै मुजी दौडिन्थिस् होला पहिला पहिला चिक्ने इन्डियन आर्मीमा भर्ती हुन्छु भनेर भाइ, अरू के सिकाएस्, भर्ती हुन सकेनस्, उमेर गयो मुजी, अनि अहिले दुनियाँदारी भाङ घसुरा लौडा लसुन भन्दै हिँड्छस्। बना भाइ भिडियो बना कि यस्तो बना कि राम्रो लागोस्, म पनि फ्यान हुन्छु, म मात्र होइन म जस्तो हजार लाखौँ करोडौँ सौ फ्यान हुन्छ, त्यस्तो बना। अरूले नाम कमाएकोलाई म्याचिङ त्यो डाउन गर्ने काम चाहिँ नगर, अनि अरूको त्यो जबको बारेमा, अरूको बाबा आमाको बारेमा, अरूको पर्सनल लाइफमा छिरेर त्यो ऊ नगर, बुझिस्? त्यति नै देशको बारेमा गर्नु छ भने देशको बारेमा बोल, कति काण्डहरू भइरहेछ त नेपालमा यार, त्यसको बारेमा बनाउ न भिडियो छ त कन्टेन्ट, तेरो लागि कन्टेन्ट बताइदिएछु भाइ, कन्टेन्ट सजिलो कन्टेन्ट छ त नेपालमा काण्डहरू, हो त्यस्तो भिडियोहरू बना, हेर्छ मान्छेहरूले यार, तेरो भ्युज बढ्छ, तेरो सब्सक्राइबर बढ्छ, तँलाई राम्रो भन्छन्, त्यस्तोको लागि बोल्न, काण्डहरू भन्छ नेपालमा यार। भएन भने चिक्ने कन्टेन्ट पाएन अरे, मैले केही कन्टेन्ट किन पाउँदैन, मादा छु तँसँग आउँछ कन्टेन्ट साला। अरूको पर्सनल लाइफमा छिरेर उसलाई मात्र टार्गेट गरेर, जो फेमस भएको मान्छे उसलाई टार्गेट गरेर अनि तैँले कन्टेन्ट कमाउने, वाह कति राम्रो। ठिक छ, नेपालको हालत यस्तो छ गाइज है, हेरौँ हजुरहरूले, अब हजुरहरूले बुझ्नु है, मलाई अब नराम्रो भन्छ होला कतिले है, अब कति नराम्रो कुराहरू गऱ्यो होला है, त्यो कुराहरू अब त्यसको लागि चाहिँ सरी भन्छु म है। अब यो कुराहरू चाहिँ यस्तो धेरै अफवाहहरू बाहिरी बाहिरी कुराहरू सुनेर चाहिँ त ऊ नगर्ने क्या, हजुरहरू पनि त्योपट्टि नलाग्नु मैले भन्छु अरूहरूलाई, जतिले पनि अब भिडियो सिडियो यताउता हेर्नुहुन्छ बनाउनुहुन्छ है, यो भिडियो चाहिँ सेयर गरिदिनुहोस्, मासलेहरूलाई पुग्नुपर्छ क्या, त्यो मान्छेहरूसँग पुग्नुपर्छ जसले इन्डियन आर्मीको इज्जत छैन यताउता, तेरो बाउलाई कसले इज्जत गर्छ, तेरो बाउ धोती देशमा गएर ऊ गरेको यताउता, मादाचोदलाई जानेछु क्या भाइ। धेरै त्यो बोल्न पायो भन्दैमा उसले केही गरेर ऊ एक्लै बोलिरहेको, डोना दाइ एक्लै बोलेछ भनेर धेरै बेसी बोले जस्तो लाग्यो क्या होइन, धेरै बेसी नबोल वहाँ बसेर, चिक्ने दम छ नि यहाँ आइज है। यो मेसेज चाहिँ त्यो मान्छेलाई मात्र हो, त्यो जसले त्यो दुनियाँदारी भाङ बसेर मान्छेहरूलाई भड्काउँदै हिँडेको नि तिनीहरूलाई हो।
यो अरूलाई होइन, अरू चाहिँ अब ठिक छ। म त्यस्तो यस्तरी कहिले पनि बोलेको थिएन। सो मलाई चाहिँ अहिले अति रिस उठ्यो होइन, खप्नै सकेन क्या इन्डियन आर्मी यताउता। अनि उसको बाबालाई चाहिँ लास्टै भने क्या, त्यही भएर मात्र मैले भिडियो बनाएको। सो अरूलाई चाहिँ त्यस्तो केही छैन है, माया गर्नेले गर्नुहुन्छ है, अब हेट गर्नेले गर्नुहुन्छ। मलाई पनि एउटा दुइटा म्यासेजहरू आइसकेको छ कि यस्तो के हेट गर्ने कि, तर मैले कसैको केही बिगारिदिएको छैन, आफ्नो होइन पर्सनल लाइफमा हिँडिरहेको छु। तर कमेन्टहरू हानिरहन् कि एउटा दुइटाले है। तर हेटर्सहरू कमाउनको लागि, हेटर्सहरू मतलब कमाउन बनाउनको लागि झगडा गर्नै पर्छ, लड्नै पर्छ भन्ने छैन अरे क्या। मान्छेहरूले अरूको प्रगति हेरेर रिस के रिस हुन्छ नि, माका डक्स त्यसलाई कसरी डाउन गर्ने हो त्योतिर लाग्छ। तर हजुरहरू नलाग्नु है, देशको यति नै माया छ, यति नै प्रगति गर्न मन छ भने उसले देश बिगारेको छैन डोना दाइले। सो तिम्रो अब देशमा के भइरहेछ न्युजहरू नै हेर्ने गर्नु, काण्डहरू के के भएछ त्यतातिर लागौँ न यार, त्यो हावाहुरी दुनियाँदारी यार। सो केही मैले गल्ती भनेमा माफ गरिदिनु, सरी। ल टेक केयर, स्टे सेफ है, सबैजनालाई माया छ। ल बाई।